शेखर कोइरालाको आपत्ति, घुस प्रकरणमा मुछिएका मन्त्रीले भूमि विधेयक फास्ट ट्र्याक गर्न खोज्नु शंकास्पद। नेकपा एमालेको 9औं केन्द्रीय कमिटी बैठक मध्यरातमा सकियो। गगन थापा, कांग्रेसको गुट समाप्त गर्न निर्वाचन प्रणाली फेर्नुपर्छ। रुकुम पूर्वमा विषालु च्याउ खाँदा दुई बालबालिकाको ज्यान गयो। ताप्लेजुङमा बेलिब्रिज बगाउँदा यातायात अवरुद्ध। एनपीएलको दोस्रो संस्करणमा रात्रीकालीन खेल हुने। भूगोल समाचारमा यहाँहरूलाई स्वागत छ। म सामना पोखरेल। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले भूमि विधेयक फास्ट ट्र्याकबाट पास गर्न गरिएको प्रस्तावप्रति आपत्ति जनाएका छन्। घुस प्रकरणमा मुछिएका मन्त्री पदमा हुँदा नै विधेयक फास्ट ट्र्याकबाट पास गर्न एमाले प्रस्ताव गरेको भन्दै उनले आपत्ति जनाएका हुन्। अहिले भूमि व्यवस्था, सहकारी र गरिबी निवारण मन्त्री एमालेका बलराम अधिकारी छन्। उनी पोखरा जग्गा घुस प्रकरणमा जोडिएका छन्। लिचीबारीको घुस प्रकरणमा मुछिएका संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले राजीनामा दिए पनि अधिकारीहरूले दिएका छैनन्। घुस प्रकरणमा मुछिएका मन्त्री नै पदमा भएकोले यसरी विधेयक पारित गर्न प्रस्ताव गर्नुले शङ्का उब्जिएको नेता कोइरालाको भनाइ छ। एमालेका दुई मध्ये एक मन्त्री भूमि सुतार अझै राजीनामा नदिई पदमै भइरहेको स्थितिमा भूमि विधेयक फास्ट ट्र्याकबाट पास गरौं भन्ने एमालेको प्रस्तावले प्रशस्त शङ्का उब्जिएको छ, कोइरालाले लेखेका छन्। यो अवस्थालाई दुई छुट्टा छुट्टै नै मान्न सकिन्न। नेपाली कांग्रेसले सरकारबाट खोजेको सुशासन यस्तो होइन। नेता कोइरालाले भूमि विधेयकमा गहन छलफल गर्न माग गर्दै पोखरा जग्गा लिचीबारी प्रकरणमा मुछिएका मन्त्री, संसद, कर्मचारी र बिचौलियाहरूमाथि निष्पक्ष छानबिन गर्न समेत माग गरेका छन्। नेकपा एमालेको 9औं केन्द्रीय कमिटी बैठक असहज परिस्थिति र हो हल्ला बीच मंगलबार मध्यराति सकिएको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई राजीनामा आउन रोक लगाउने निर्णयप्रति विमति जनाएर स्थानीय कमिटी सदस्य कर्ण थापाले बोल्दै गर्दा अध्यक्ष केपी शर्मा ओलीले बैठक सकिएको जानकारी गराएका हुन्। अध्यक्ष ओली हिँडेपछि बैठक तितरबितर भयो। प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले पत्रकारहरूलाई बैठकको निर्णय सुनाए। गौतमका अनुसार पूर्व राष्ट्रपति भण्डारी गणतन्त्रको प्रतीक भएकोले राजनीतिमा आउन नमिल्ने निर्णय बैठकले गरेको छ। नेताहरूका अनुसार 2 दिनसम्म चलेको केन्द्रीय कमिटी बैठकको अधिकांश समय यही तर्क वरिपरि घुमेको थियो। बोल्नलाई 3 मिनेटको समय पाएका अधिकांश नेताले ओलीलाई खुसी पार्ने गरी यस्तै तर्क गरेका थिए। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले पार्टीको निर्वाचन प्रणाली फेरेर गुट भत्काउनु पर्ने बताएका छन्। बीपी नेपाली स्मृति दिवसको सन्दर्भमा कांग्रेस चितवनले भरतपुरमा गरेको विचार गोष्ठीमा बोल्दै महामन्त्री थापाले नेपाली कांग्रेसको डिजाइन नै गुट बनाउने गरिएको बताए। अहिले पार्टीको डिजाइन नै गुट बनाउने खालको छ, त्यसलाई भत्काइदिउँ। गुट प्रणाली भत्काउन क्रियाशील सदस्यले सभापति छान्ने विधान बनाउन लागौं, थापाले भने। विधान संशोधन गरेर 10 लाख पार्टी सदस्यले सभापति छान्ने विधि बनायौं भने पार्टीमा गुट केही पनि रहँदैन। उनले यसो गर्दा सभापति बन्न चाहने मान्छेले देशभरका कार्यकर्ताको मन जित्ने प्रयास गर्ने बताए। तर अहिलेको नेतृत्व छान्ने पिरामिड जस्तो प्रणाली केही व्यक्तिको मात्र मन जिते हुने हुनाले गुट बढेको उनको भनाइ छ। रुकुम पूर्वमा जंगली च्याउ खाएपछि गम्भीर बिरामी भएका दुईजनाको मृत्यु भएको छ। रुकुम पूर्वको भूमे गाउँपालिका 5 सेरावाङकी 7 वर्षीय भाग्यरेखा विक र उनका भाइ 6 वर्षीय योजना विकको मृत्यु भएको हो। रुकुम पूर्वका प्रहरी प्रमुख डीएसपी उमाशंकर प्रसाद यादवका अनुसार भाग्यरेखाको मंगलबार राति 11:45 बजे दाङको घोराही स्थित राप्ती स्वास्थ्य विभाग प्रतिष्ठानमा उपचारको क्रममा मृत्यु भएको हो। योजनको सोमबार नै मृत्यु भएको थियो। सल्यान अस्पतालमा उपचारकै क्रममा योजनको मृत्यु भएको थियो। च्याउ खाँदा बिरामी परेको उनीहरूकी आमा 35 वर्षीय रामकुमारी सुनार र दिदी 9 वर्षीय आयुषा विकको उपचार जारी छ। वर्षाका कारण हेल्लोक सिम्बुवा खोलामा आएको बाढीले उक्त पुल बगाएको स्थानीय तेन्जिङ वालुङले जानकारी दिए। पुल बगेसँगै उक्त क्षेत्रमा यातायात अवरुद्ध भएको छ। बाढीका कारण तमोर नदीको बहाव समेत बढेको उनले बताए। उक्त बेलिब्रिज रेमिट हाइड्रो पावर कम्पनीले 4 वर्ष अघि निर्माण गरेको थियो। जिल्ला प्रशासन कार्यालय सङ्खुवासभाले माथिल्लो क्षेत्रमा भारी वर्षाका कारण बाढी पहिरोको जोखिम रहेकाले सतर्क अपनाउन आग्रह गरेको छ। नेपाल प्रिमियर लिग एनपीएल क्रिकेटको दोस्रो संस्करणका खेलहरू रातिमा पनि खेलिने भएको छ। नेपाल क्रिकेट संघ क्यानका सचिव पारस खड्काले फ्रेन्चाइज टोली सुदूरपश्चिम रोयल्ससँगको पोडकास्टमा एनपीएल त्रिवी क्रिकेट मैदानको फ्लड लाइटमा खेलिने कुरा गरेका थिए। उक्त कुरालाई क्यानले पनि पुष्टि गरेको हो। अब अहिले त्रिवी क्रिकेट मैदान बनिरहेको छ। समयमै काम सम्पन्न भएर खेल सञ्चालन गर्न मिल्ने अवस्था भएपछि फ्लड लाइटमा खेल खेलाउने योजना नै हो, क्यानका प्रवक्ता छुम्बी लामाले भने। भूगोल समाचारबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद।